हामीलाई हाम्रो बिचमा तपाईँले रिन्यू गरिदिनुहोस्, ताकि प्रभु हामी चङ्गाई हुन सकौँ, तपाईँबाट हामी रिफ्रेस हुन सकौँ र तपाईँबाट जो आशिष हामीलाई तपाईँ दिन चाहनुभएको छ हामी पाउन सकौँ। प्रभु म माथि दया गर्नुहोस्। तपाईँको प्रतिज्ञा गन्ती 18 अध्याय 2 6 7 पदलाई, प्रभु पहिलो यूहन्ना किताब प्रभुजी तपाईँको प्रतिज्ञा यूहन्ना 15 अध्यायको 16 पदलाई, लूका 1 अध्यायको 2 पदलाई तपाईँले पुरा गर्नुहोस्। र यो जग्गामा आउँदा आउँदै पनि तपाईँले मलाई वचनको द्वारा सम्झाउनु भएको छ, यी त सबै वचनहरूलाई पुरा गर्नुहोस्। र आज तपाईँले मलाई हिजो बेलुकी पख हे प्रभुजी पिता परमेश्वर तपाईँले दिनुभएको वचनलाई पनि तपाईँले पुरा गरिकन आफ्नो महिमा लिनुहोस्। तपाईँले दिनुभएको प्रतिज्ञा व्यवस्था 33:29 पदलाई तपाईँले पुरा गर्नुहोस्। अन्धकारलाई वशमा राख्नुहोस्। तपाईँको प्रेजेन्सको सामर्थलाई हामी फिल गर्न पाऊँ। तपाईँको भवनमा आएकाहरू सबैले आशिष पाउन पाऊँ। त्यसैले सहायता गर्नुहोस्। प्रार्थनाले मुक्तिदाता एकचोटि हामी तपाईँको दासहरूलाई याद गर्छौँ जो ताक्साङमा सेवाको लागि जानुभएको रहेछ। यहाँको सबै मिनिस्ट्रीमा पनि तपाईँको उपस्थिति र आशिषको दाबी गर्दै प्रार्थनालाई सुनेर ग्रहण गर्नुहोस्। यो तेस्रो यूहन्ना हामीले तपाईँहरूले धेरैचोटि सुनिसक्नु भएको होला। यो तेस्रो यूहन्नाको बारेमा हिजो हामीले यसको इतिहास अलिकति ब्याकग्राउन्डलाई हिजो हामीले दाजुभाइको बिचमा सेयर गर्न पाएनौँ है। आज मैले चाहिँ धेरै कुरा गरेँ भने धेरै समय गइहाल्छ, मैले समयमा सक्ने विचार गरेको छु। यति चाहिँ बताइराख्छु कि यो तेस्रो यूहन्ना चाहिँ प्रभुको दास यूहन्नाले गायस भन्ने प्रभुको दासलाई व्यक्तिगत चिठी लेखेको हो। किन लेख्न पर्यो भन्दाखेरि चाहिँ योभन्दा अगाडि दुईचोटि प्रभुको दास यूहन्नाले यो गायस भएको मण्डलीमा चिठी लेखेका थिए, तर त्यो चिठी चाहिँ मण्डलीमा आइपुगेन। नआइपुग्दाखेरि चाहिँ यो चिठी चाहिँ अब तेस्रोचोटि गायस प्रभुको दासलाई पर्सनल्ली प्रभुको दास यूहन्नाले लेखेर के गर्नुभयो, यो चाहिँ गायस भन्ने प्रभुको दासलाई पर्सनल्ली के गर्नुभयो, पठाउनु भयो। अनि उहाँलाई पठाइकन त्यो चिठी चाहिँ उसलाई भन्नुभयो, तिमीले मण्डलीमा पढिदिनु है भनिकन गायसलाई यो चिठी पठाएको खण्डमा आज हामी तेस्रो यूहन्नाको रूपमा यो किताब पढिरहेका छौँ। त यो चिठी लेख्नुको कारण चाहिँ के थियो भन्दाखेरि चाहिँ हिजो मैले त्यो कुरा बताएँ। तीन प्रकारका कुराहरू यो समयमा यो गायस भएको मण्डलीमा तीन प्रकारका कुराहरू हामी देख्दछौँ। सबैभन्दा पहिला कुरा हामीले त्यहाँनिर हेर्न चाहिरहेका थियौँ, त्यहाँनिर कस्तो समय कस्तो वातावरण थियो भनेर भन्दाखेरि चाहिँ त्यति बेला पल्युटेड एन्भाइरोमेन्ट थियो है। त्यहाँनिर त्यति बेला उनीहरूको त्यो वातावरण चाहिँ राम्रो थिएन, त्यो मण्डलीको सिचुएसन, मण्डलीको अवस्था राम्रो थिएन, पल्युटेड थियो पहिला कुरा। दोस्रो कुरा, प्रभुको दास गायस आफै कमजोरी थियो, पुअर हेल्थ उसमा थियो है, पुअर एकदमै कमजोरी थियो। अनि तेस्रो कुरा चाहिँ फिजिकल प्रस्पेरिटी चाहिँ यति बढी भएर गएको थियो है, जसको कारणले गर्दाखेरि त्यहाँनिर मण्डलीमा के भएको थिएन, आत्मिक उन्नति हुन सकिरहेको थिएन। अब हेर्नुहोस्, फिजिकल प्रस्पेरिटी छ, गायस जो प्रभुको दास छ उसकोमा पुअर हेल्थ छ, जुन सङ्गतिमा मण्डली छ त्यो मण्डलीमा एकदमै कस्तो पल्युटेड कस्तो छ एन्भाइरोमेन्ट छ। अब त्यस्तो एन्भाइरोमेन्टमा चाहिँ प्रभुको दास गायसको बारेमा यहाँ लेख्दा आउँदी चाहिँ भन्छ, तिमीले सच्चाइमा हिँडेको देख्दा म साह्रै के भएको छु, रमाएको छु, खुसी भएको छु। यस कारणले गर्दा यहाँबाट एउटा कुरा हामी के बुझ्न सक्छौँ भनेर भन्दाखेरि चाहिँ सच्चाइमा हिँड्ने मान्छे, प्रभुमा सच्चाइमा हिँड्ने मान्छेलाई राम्रो मण्डलीको वातावरण हुनुपर्छ भन्ने कुरा होइन रहेछ। जस्तै अवस्थामा पनि उन्नति गर्न सक्नेले के गर्न सक्दो रहेछ, उन्नति गर्न सक्दो रहेछ। कसैले कसैलाई दोष लाउनु सक्दैन रहेछ है। फल्नाको कारणले गर्दा म यस्तो भएँ, ढिस्काको कारणले गर्दा म यस्तो भएँ भन्ने कुरा त्यहाँनिर के हुँदैन रहेछ, आउँदैन रहेछ। अब यो गायसको जीवनमा आज हामी दोस्रो कुरा हेरिरहेका छौँ। हिजो हामीले हेल्थको बारेमा हेरेका थियौँ। हामीले हाम्रो स्पिरिचुअल हेल्थलाई अर्थात् आत्मिक हाम्रो स्वास्थ्यलाई चाहिँ हामीले कसरी यसलाई मेन्टेन गर्नुपर्छ है, स्पिरिचुअल हेल्थलाई कसरी हामीले मेन्टेन गर्नुपर्छ यस्तो सिचुएसनमा भनेर हामीले हिजो 5 प्रकारका मेडिसिनहरूको बारेमा हेरेका थियौँ है, दबाईको बारेमा हेरेका थियौँ। जुन दबाई चाहिँ गायसले दिनहुँ उसले जीवनमा सेवन गर्दा हुँदी चाहिँ त्यो एन्टिबायोटिक थियो कि है, त्यो पेन किलरको थियो कि त्यो या कुनै पनि फिजिसियनले के अरे गरेको त्यो बिमारको लागि स्पेसली त्यसलाई यो बिमारको लागि के हो डायग्नोज गरिकन दिएको थियो कि म जान्दैन, तर 5 प्रकारका बिमा दबाई चाहिँ हिजो गायसले खाएको कुरा हामीले देखेका थियौँ, जसले गर्दाखेरि उसले त्यस्तो एन्भाइरोमेन्टमा पनि उसले आफूलाई चाहिँ सच्चाइमा के गर्न सकेको छ, राख्न सकेको छ। यसै कारणले गर्दा आज तपाईँ अनि मेरो जीवनमा पनि हामीले स्वस्थ, आत्मिक स्वास्थ्यको बारेमा चाहिँ हामीले सोच्न पर्ने हुन्छ। हामी आत्मिक आफ्नो व्यक्तिगत प्रकारले हामी फिजिकल्ली अथवा स्पिरिचुअली हामी साउन्ड भयौँ भने, स्पिरिचुअली हामी हेल्दी भयौँ भने चाहिँ एन्भाइरोमेन्ट पनि के हुनसक्छ, हेल्दी।
हुनसक्छ है। त यस कारणले गर्दा हामीले त्यो कुरालाई हेरेका थियौँ। आज हामी दोस्रो कुरालाई हेरिरहेका छौँ कि गायसको जीवनमा ऊ पुअर हेल्थ भए तापनि उसले स्पिरिचुअल हेल्थलाई मेन्टेन गरेको थियो भने आज सेकेन्ड कुरा हामी हेरिरहेका छौँ, त्यो चाहिँ के हो भनेर भन्दा चाहिँ त्यहाँनिर यसरी लेखिएको छ, जसरी तिम्रो शरीरको उन्नति भएको छ त्यसरी नै तिम्रो के को उन्नति होस्, आत्मिक उन्नति होस्। पढिदिनुहोस् त दुई पदलाई, अहिले हामी पढेको पदलाई।
हे प्रिय, जसरी तिम्रो आत्मिक उन्नति भएको छ, उसरी नै सबै कुराहरूमा तिम्रो उन्नति होस्।
है, यहाँनिर देख्दछौँ, मैले उल्टा भने पनि जसरी त्यस्तो एन्भाइरोमेन्टमा पनि उसको के भएको रहेछ भन्दा चाहिँ आत्मिक उन्नति भएको रहेछ है। ऊ स्पिरिचुअल्ली उसले स्पिरिचुअली ऊ प्रस्पर भएको रहेछ। यसै कारणले गर्दा ऊ के हुन सकेको रहेछ, यो सच्चाइमा हिँड्न सकेको रहेछ। म यो पानी पिउनु पर्यो, एकजनाले पानी पिउने। स्पिरिचुअल्ली उसले त्यस्तो एन्भाइरोमेन्टमा पनि, त्यस्तो वातावरण, त्यस्तो दूषित वातावरणमा पनि उसले आफैलाई चाहिँ प्रभुको दासले यहाँनिर के गरिरहेको छ, टेस्टिमोनी दिइरहेको छ, यहाँ भनिरहेको छ कि तिम्रो के भएको छ, आत्मिक उन्नति भएको छ। यसकारण हेर्नुहोस्, यहाँबाट हामी के बुझ्न सक्छौँ भनेर भन्दा हुँदी चाहिँ हाम्रो आत्मिक जीवन चाहिँ, हाम्रो आत्मिक उन्नति चाहिँ हाम्रो मण्डलीको वातावरणसँग यसको के हुँदैन रहेछ, तालमेल हुँदैन रहेछ, निर्भर पर्दैन रहेछ। तपाईँ नि म व्यक्तिगत जीवन जिउन पर्ने हुन्छ, व्यक्तिगत प्रकारले हामीले उन्नति गर्न पर्ने हुन्छ। यस कारणले गर्दा हामी देख्दछौँ फिजिकल प्रस्पेरिटीले, है, पुअर हेल्थले, अनि त्यहाँनिर एकदम पोल्युटेड एन्भाइरोमेन्टले त्यो मण्डलीलाई लथालिङ्गै पारिसक्न आँटेको थियो। तर त्यस्तो बिचमा पनि त्यहाँनिर प्रभुको दास चाहिँ गायस चाहिँ कस्तो मान्छे निक्ल्यो, ऊ चाहिँ आत्मिक प्रकारले चाहिँ उसले उन्नति गरिरहेको देख्यो। हेर्नुहोस्, उसले आत्मिक उन्नति गरेको चाहिँ उसले भनेर होइन, तर उसको जीवनमा उसले गरेर, उसको जीवनमा उसले एक्सपिरियन्स गरेर चाहिँ आज प्रभुको दास यूहन्नाले कति टाढोबाट चिठी लेख्दा उनी भन्दैछ कि तिम्रो म देख्दैछु, तिमीले त्यस्तो अवस्थामा पनि तिम्रो आत्मिक उन्नति म के गरिरहेको छु, देखिरहेको छु। यस कारणले गर्दा प्रियहरू हो, हामीलाई प्रभुले बचाउनु भएको छ, हामीलाई मण्डलीमा प्रभुले ल्याउनु भएको छ। तपाईँ नि मैले व्यक्तिगत प्रकारले, हामीले अरूलाई हेरेर होइन, व्यक्तिगत प्रकारले तपाईँ नि मैले कतिको आफैलाई हामी आत्मिक उन्नति हामीले गरिरहेका छौँ, यो चाहिँ यसलाई के गर्छ, डिपेन्ड हुन्छ। किन भनेर भन्दा हुँदी चाहिँ तपाईँ नि मैले यो कुरालाई याद गर्नुपर्ने हुन्छ कि तपाईँ नि मलाई बाइबलमा हामी तिनवटा मान्छेको, व्यक्तिको तिनवटा स्टेजलाई 10 जग्गालाई हामी देख्न सक्छौँ। सबैभन्दा पहिला कुरा बाइबलले नेचुरल म्यानको कुरा गर्छ है, एउटा प्राकृतिक मान्छेको कुरा गर्छ। यो कुरा त हामी पहिलो कोरिन्थी किताबमा पनि हामी पाउँछौँ है, यो के अरे 15 अध्यायमा पनि हामी यस कुरालाई पाउँछौँ। नेचुरल म्यान भन्ने कुरालाई हामी त्यहाँनिर के गर्न सक्छौँ, पाउन सक्छौँ। अब मैले छिटो भनेको खण्डमा चाहिँ रेफरेन्स नपल्टाइरहेको, तपाईँले आफै खोजेर पढ्नु होला है। 4 अध्यायमा पनि हामी यस कुरालाई पाउन सक्छौँ। पहिलो कोरिन्थीमा लेखेको छ, एउटा नेचुरल म्यानको कुरा गरेको छ, जो चाहिँ प्रभु येशू मसीहलाई विश्वास गर्नुभन्दा अगाडिको जुन पनि हाम्रो जीवन छ, त्यो चाहिँ के हो, त्यो जीवनलाई जिउने मान्छे चाहिँ त्यसलाई चाहिँ नेचुरल म्यान अर्थात् प्राकृतिक मान्छे हुन्छ। अब यो प्राकृतिक मान्छेले प्रभु येशू मसीहको वचन सुनेपछि प्रभु येशू मसीहलाई ग्रहण गर्छ। प्रभुलाई ग्रहण गरिसकेपछि उसको जीवनमा प्रभु येशू मसीह आउनुहुन्छ, परमेश्वरको आत्मा आउँछ। अब ऊ natural man converted to spiritual man. अब दोस्रो स्तरमा ऊ आउँछ, ऊ चाहिँ आत्मिक मान्छे हुन्छ। अब अहिले हामी आत्मिक मान्छे ऊ कसरी भयो, म अलिकति पद पढेर तपाईँलाई बुझाउँछु, तर मैले यो कुरा बुझाउन चाहिरहेको छु। स्पिरिचुअल म्यान हुन्छ, तर अब यो स्पिरिचुअल म्यान, यो आत्मिक मान्छे जो पनि छ, यो आत्मिक मान्छेले आत्मिक उन्नति गरेन भने चाहिँ यो मान्छे फेरि चेन्ज भएर एउटा मान्छे हुन्छ, जसलाई चाहिँ बाइबलले कार्नल म्यान भनेर भन्छ, जसलाई चाहिँ शारीरिक मान्छे भनेर भन्छ। अब यो शारीरिक मान्छेको बारेमा अहिले मैले तपाईँलाई शारीरिक मान्छेको कारणले मान्छेले चाहिँ के हुन्छ त्यो कुरा म बताउन सकेँ भने, समयले दियो भने बताउँला है, बताउन सकिनँ भने तपाईँहरूले प्रार्थना गर्नुहोस्, कसैले तपाईँलाई बताउँला। यो तीन प्रकारका कुराहरू हामी देख्दछौँ। यसकारण मण्डलीभित्र पनि यो तीन प्रकारको क्याटेगोरीको मान्छेहरू हुन्छ, विश्वासी हुन्छ है। एउटा चाहिँ प्राकृतिक हुन्छ, ग्रहण त गरे नि, तर उसको जीवनमा के छैन, प्रभु येशू मसीहको काम भएकै छैन। किनभने उसलाई बाइबल पढ्न मन पर्दैन, सेवा आउन मन पर्दैन, बरु पिक्चर हेर्न जान मन पर्ने हुन्छ उसलाई, साथीहरूसँग हो हल्ला पिकनिक जान उसलाई मनपर्छ, तर आइतबारको दिन प्रभु घरमा बाइबल चेपेर आउन मन पर्दैन। उसको जीवनमा अझै पनि के भएको छैन, मुक्तिको काम भएको छैन, ऊ अझै पनि नेचुरल म्यानमै हुन्छ। अब यसको पनि नोक्सानी छ फेरि है, त्यो पनि बाइबलमा हामी पाउँछौँ, हेऱ्यो भने चाल पाउँछौँ, स्टडी गर्ने हो यसमाथि स्टडी गर्ने हो है, क्लिप बताइदिइराखेको नेचुरल म्यान। अब त्यो मान्छे आत्मिक भयो।
अब आत्मिक भइसकेपछि चाहिँ यहाँ बाइबलमा कसरी त्यो मान्छे आत्मिक भयो भनेर भन्दा चाहिँ सबैभन्दा पहिला कुरा म छिटो छिटो पढ्नु है ल, छिटो पढ्नेहरूले नेपाली बाइबल पढ्ने ठटक छिटो छिटो पढिदिनुहोस् त, म पद भन्दै जान्छु। 3 अध्याय यूहन्ना किताबमा आउनुहोस् त। यूहन्ना किताब 3 अध्यायको तपाईँले पढ्नु पर्ने हुँदो रहेछ। 5 पदलाई पढिदिनुहोस्, होइन 6 पदलाई मात्रै पढ्नु, ढिलो ढिलो हुन्छ। 6 पदलाई पढ्नुहोस्।
शरीरबाट जन्मिएको चाहिँ शरीर हो अनि आत्माबाट जन्मिएको चाहिँ आत्मा हो।
अब हाम्रो नयाँ जन्म भएपछि चाहिँ हामी आत्मामा हाम्रो के भएको छ? जन्म भएको छ। अब रोमी किताब 8 अध्यायको 9 पदले यहाँनिर भन्छ, आत्मामा तपाईँ म जन्मिसकेपछि चाहिँ, अर्थात् तपाईँ मैले नयाँ जन्म पाइसकेपछि चाहिँ यहाँ 9 पदले यहाँनिर भन्छ परमेश्वरको आत्मा के गर्दछ? हामीभित्र बास गर्दछ भनेर 8 अध्याय यसको 9 पदले यो कुरा गरेको हामी पाउँछौँ। पढिदिनुहोस् त पहिलो रोमी किताब 8 अध्याय 9 पद।
तर साँच्चै परमेश्वरको आत्मा तिमीहरूभित्र बास गर्नुहुन्छ भने तिमीहरू शरीरमा छैनौ तर आत्मामा छौ।
अब तिमीहरू केमा भयो? केमा बस भयो? तिमी केमा हिँड्ने भयो? अब तिमी केमा छौ? अब हेर्नुहोस् है, मान्छेको स्टेज चेन्ज भयो। उसले प्रभुलाई ग्रहण गर्यो, प्रभुको आत्मा उमा आयो। अब यो मान्छे जो पनि छ ऊ चाहिँ अब यो शरीर होइन, ऊ चाहिँ केमा चेन्ज भएको छ? आत्मामा चेन्ज भएको छ। अब उसको देखि जुन पनि पर्सनालिटी छ, उसको जुन पनि व्यक्तित्व छ, ऊ चेन्ज भएर ऊ आत्मामा हिँड्ने भयो अनि आत्मा भयो ऊ। अब यो आत्मा भइसकेपछि चाहिँ यहाँनिर 16 पदले अथवा 8 अध्यायको 16 पदले यहाँनिर यो कुरा गरेको छ, पढिदिनुहोस् त।
आत्मा आफैले हाम्रो आत्मासँग तिमीहरू परमेश्वरको सन्तान हौ भनी गवाही दिनुहुन्छ।
अब परमेश्वरको आत्माले तपाईँ नि मलाई के भन्दैछ? यहाँनिर टेस्टिफाई गर्दैछ, गवाही दिँदैछ, तिमी आत्मा भएका छौ, तिमीमा आत्मा आएको छ, तिमी आत्मामा परिवर्तन भइसकेका छौ, अब तिमी चाहिँ परमेश्वरको सन्तान हो। अब यो परमेश्वरको सन्तान भइसकेपछि चाहिँ यसकै 8 अध्यायको 13 पदमा पढिदिनुहोस् त। अब यो आत्माको कारणले गर्दा हामी शरीरको कामहरू हाम्रो जीवनबाट हामी के गर्दै जान्छौँ? मार्दै लाने काम गर्छौँ।
किनकि तिमीहरू शरीर अनुसार जियौ भने तिमीहरू मर्नेछौ, तर तिमीहरूले आत्माद्वारा शरीरका कामहरू मार्यौ भने तिमीहरू जिउनेछौ।
पढ्नुहोस्। है, अब यहाँनिर हामी देख्दैछौँ कि आज यहाँनिर के भइरहेको छ भन्दाखेरि चाहिँ अब यो आत्मामा जिउने भइसकेपछि चाहिँ अब शरीरले त्यो जीवनमा काम गर्न सुरु गर्यो। शरीरले अथवा शारीरिक कुराले हाम्रो जीवनमा काम गर्न सुरु गर्यो भने अब त्यसले हामीलाई मार्ने काम गर्छ, अर्थात् यसले फेरि यसलाई हामीलाई ठेलेर कार्नालिटीपट्टि पुऱ्याउँछ, शारीरिकतापट्टि यसले के गर्छ? पुऱ्याउँछ। आत्मामा हाम्रो के हुँदै जान्छ? मृत्यु हुँदै जान्छ, शरीरमा पुऱ्याउँदै जान्छ। तर बाइबलले भन्छ तपाईँ मेरो जीवनमा अब यो जुन पनि शरीरिक जुन हामी आत्मामा आइसकेपछि चाहिँ जो पहिला शरीर थियो अब यो आत्मामा आइसकेपछि ऊ आत्मा भइसकेपछि चाहिँ यहाँ पहिलो कोरिन्थी किताब 15 अध्यायको यहाँनिर हामीले कहाँनिर पढ्न पर्छ भने 46 पदमा हामी यस कुरालाई पढ्न पर्छ। पहिलो कोरिन्थी 15 अध्यायको 46 पदले यहाँनिर यो कुरा गरेको हामी पाउँदछौँ। पढिदिनुहोस् त 46 पदलाई।
तर आत्मिक होइन, तर प्राकृतिक चाहिँ पहिलो थियो, त्यसपछि आत्मिक।
देख्नुभयो? अब यो मान्छे के भयो? यो प्राकृतिकबाट उसको जीवनमा काम भएको खण्डमा ऊ बदलिएर के भयो? आत्मिक भयो। बुझ्नुहुँदैछ नि मैले भनेको कुरा बुझ्नुभएको भएन? प्रार्थना गर्नुहोस्, प्रभुको आत्माले तपाईँलाई बुझाउला। म छिटै बोल्ने मान्छे हो है, मैले ढिलो बोलेँ भने फेरि मैले कतिवटा कुरा बताउनु पाउँदिनँ, फेरि तपाईँहरूको समय पनि जान्छ है, फेरि अङ्कलले कोट्यायो भने अप्ठ्यारो हुन्छ, घडी देखाउनु भनिरहेको छ एकजनालाई मैले है। मैले के भन्दै थिएँ? अच्छा, हामी आत्मामा हाम्रो जन्म भएर हामी आत्मा भयौँ। परमेश्वरको आत्मा हामी आइसकेपछि हामीलाई आत्मिक मान्छे, परमेश्वरको मान्छे भनेर घोषणा भयो। अब हाम्रो जीवन चाहिँ आत्मामा हिँड्ने भयो, शरीरले प्रवेश गर्न पाएन। हामीले शरीरको कामलाई मार्दै लिएर गएपछि चाहिँ अब यो नेचुरल म्यान चाहिँ केमा कन्भर्ट भयो? स्पिरिचुअल म्यान, आत्मिक मान्छेमा यो के भयो? परिणत भयो। अब यो आत्मिक मान्छेमा परिणत भइसकेपछि चार प्रकारका आत्मिक कुराहरूमा, चार पाँच कति अहिले हेरौँ है, 4 कि 5 प्रकारका आत्मिक कुराहरू तपाईँले मलाई अब दिनहुँ दिन सुरु गर्यो। सबैभन्दा पहिला कुरा हाम्रो खानकी पनि, हाम्रो खाद्यान्न पदार्थ पनि त्यो के भएको छ? स्पिरिचुअल भएको छ। पहिलो कोरिन्थी किताब 10 अध्याय, पहिलो कोरिन्थी किताब 10 अध्यायको 2 या 3 पदमा पढिदिनुहोस् त। 3 पदमा पढ, 3 र 4 पदमा।
अनि सबैले एउटै आत्मिक खानेकुरा खाए अनि सबैले एउटै आत्मिक पिउने कुरा पिए, किनकि तिनीहरूको पछि पछि लाग्ने आत्मिक चट्टानबाट तिनीहरूले पिए।
अब तपाईँले मेरो सेवन गर्ने पदार्थहरू पनि बदलियो।
अब यो कस्तो भएको छ? आत्मिक भएको छ। अब यो आत्मिक पदार्थ, पिउने कुरा, खाने कुरा पनि यो आत्मिक भएको खण्डमा यो कहाँबाट आउँदैछ भन्दा त्यो एउटा चट्टानबाट आउँदैछ। अनि जुन चट्टान चाहिँ के हो फेरि? स्पिरिचुअली क्राइस्ट। स्पिरिचुअली त्यो चट्टान के हो? क्राइस्ट हो, ख्रिस्ट हुनुहुन्छ। अब स्पिरिचुअल परमेश्वरले, स्पिरिचुअली क्राइस्टले तपाईँले मलाई हाम्रो स्पिरिचुअल लाइफको लागि मेन्टेन गर्नको लागि चाहिँ जुन पनि हामीलाई खानेकुरा दिँदैछ, that is very much spiritual. खानु पनि स्पिरिचुअल, पिउनु पनि के हो? स्पिरिचुअल। अब हाम्रो खानु र पिउनु पनि के भयो? आत्मिक भयो। अब यसले चाहिँ के देखाउँछ भनेर भन्दा चाहिँ परमेश्वरको वचन सुन्नु, परमेश्वरको वचनको अधीनमा बस्ने जीवनलाई यसले बताउँछ। पहिला कुरा खानेकुरा के पायो? स्पिरिचुअल भयो। हेर्नुहोस् है, अब स्पिरिचुअल भइसकेपछि, हामी आत्मिक भइसकेपछि चाहिँ अब तपाईँले मेरो पिउने कुरा, खाने कुरा आत्मिक भयो, परमेश्वरले आत्मिक दिनुभयो। दोस्रो कुरो रोमी किताब 1 अध्यायको 11 पदमा यहाँनिर हामी पाउँछौँ। यहाँ भन्छ अब हामीलाई सेवा गर्नको लागि पनि के दिएको छ? आत्मिक वरदान दियो भनेर लेखेको छ। आउनुहोस् त रोमी किताब 1 अध्याय।
किनकि तिमीहरूलाई स्थिर पार्नको निम्ति म तिमीहरूलाई केही आत्मिक वरदान दिन सकूँ भनेर तिमीहरूलाई भेट्ने म अति इच्छा गर्दछु।
हजुर, कति राम्रो कुरा गरेको छ है। यहाँनिर भन्छ आत्मिक वरदान है। अब तपाईँले मलाई आत्मिक खानेकुरा मात्र होइन, अब परमेश्वरको घरमा शरीरले काम गर्न मिल्दैन। परमेश्वरको घरमा आत्मिक वरदान हामीले के गरेको हुनुपर्छ? परमेश्वरको काम गर्नको लागि आत्मिक वरदान पाएको हुनुपर्छ। अब यो आत्मिक वरदान तपाईँले मलाई दिइकन चाहिँ के गर्दछ? परमेश्वरको घरमा यहाँनिर काम गर्नको लागि तपाईँले मलाई के गर्दछ? यसले सहायता यहाँनिर पुर्याएको कुरा हामी के गर्न सक्दछौँ? देख्न सक्दछौँ। तेस्रो कुरा इफिसी किताब 5 अध्याय आउनुहोस् त, यहाँनिर यो कुरा गरेको हामी पाउँदछौँ। इफिसी किताब 5 अध्याय तपाईँले पढ्न पर्ने हुने रहेछ। यहाँनिर कहाँनिर पढ्न पर्ने? 19 पदमा पढिदिनुहोस्। अब हाम्रो बातचित पनि कस्तो हुनुपर्छ हेर्नुहोस् है। आत्मामा जन्मिसकेपछि आत्मिक मान्छेले पिउने खाने पिउने पनि उसको आत्मिक भयो है। परमेश्वरको घरमा मेहनत गर्न पर्दाले उसले जुन प्रकारले प्रभुको काम गर्नुपर्छ त्यो दान उसले पाएको हुनुपर्छ, त्यो दान पनि आत्मिक भयो। अब यहाँ बाइबलले भन्छ हाम्रो बोलीचाली पनि कस्तो हुनुपर्दो रहेछ? आत्मिक। लु पढिदिनुहोस् त।
आपसमा भजन, स्तुति गान र आत्मिक गीतहरूद्वारा बात गर। प्रभुका निम्ति आफ्नो हृदयमा गाऊ र भजन गर।
के भएर बात गर? आत्मिक भजनको द्वारा। अर्थात् तपाईँ मेरो जीवनमा चाहिँ अब हाम्रो बातचित गराइहरू जो पनि छ, हाम्रो बोलीचाली जो पनि छ, त्यो पनि कस्तो हुनुपर्दो रहेछ? आत्मिक। परमेश्वरले त्यो प्रबन्ध गरिदिएको छ। स्तुति गान भनेर किन भन्यो भन्दा चाहिँ प्रभुको वचन, प्रभुको गीत चाहिँ प्रभुको वचनले भरिएको हुन्छ है। अनि अब बातचित गर, बोल, यसरी बातचित गर भनेको चाहिँ परमेश्वरको वचनको द्वारा नै तिमी के गर्नुपर्ने हुन्छ? एका दोस्रासँग बातचित गर्नुपर्ने हुन्छ भनिकन यहाँनिर आत्मिक मान्छेलाई प्रबन्ध गरिएको यो कुराहरू हामीले गरिरहेका छौँ। परमेश्वरले प्रबन्ध गरिएको आत्मिक मान्छेको लागि। अनि चौथो कुरा यही इफिसी किताब 1 अध्यायको 4 पदमा या 3 पदमा पढिदिनुहोस् त। इफिसी 1 अध्यायको 3 पद।
हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिता धन्य होस्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा सबै आत्मिक आशिषहरूले ख्रीष्टमा आशिषित पार्नु भएको छ।
है। अब चौथो कुरा हामी यहाँनिर के देखिरहेका छौँ भनेर भन्दाखेरि चाहिँ अब यो तपाईँले मैले जो आशिषको कुरा गर्छौँ यो भौतिक आशिष होइन। परमेश्वरले तपाईँले मलाई भौतिक आशिषद्वारा आशिषित बनाउन चाहनुहुन्न। अब परमेश्वरले जो आशिष दिनुहुन्छ त्यो चाहिँ कस्तो हुन्छ? आत्मिक हुन्छ। अनि त्यो आत्मिक आशिष चाहिँ यसको स्ट्यान्डर्ड चाहिँ यो पृथ्वीमा धुलोसँग धुलो मुलोमा अल्झिरहेको त्यो लेभलमा होइन। परमेश्वरले दिने जुन पनि आत्मिक आशिष छ त्यसको स्ट्यान्डर्ड चाहिँ कहाँनिर छ? हेभेनली प्लेसेस भन्छ, स्वर्गीय स्थान भन्छ। अब तपाईँले मलाई परमेश्वरले उद्धार गरिकन, तपाईँले मलाई नयाँ जन्म दिइकन, त्यो आत्मिक मान्छे बनाइकन, अब तपाईँले मलाई परमेश्वरले उठाइकन अब हाम्रो बस्ने जग्गा चाहिँ स्वर्गीय स्थानहरू हो। अनि जहाँनिर चाहिँ परमेश्वरले के गर्नुहुन्छ? तपाईँले मलाई आत्मिक आशिष के गर्न सक्नुहुन्छ? दिन सक्नुहुन्छ। त्यस कारण तपाईँले मेरो बसाइ भनेको चाहिँ तपाईँले मेरो वे अफ लिभिङ चाहिँ हामीले चेन्ज गरेको हुनपर्दो रहेछ नि त है। तपाईँले म चाहिँ स्वर्गीय स्थानमा बसेको अनुभवमा हामीले हाम्रो जीवन बितायो भने त्यहाँनिर परमेश्वरले एउटा आशिष राखिदिनु भएको छ, त्यो आत्मिक आशिष। अब यो चार प्रकारका यी कुराहरूले यो आत्मिक प्रबन्ध जो परमेश्वरले आत्मिक मान्छेको लागि गरिदिनु भयो, यो आत्मिक मान्छेले यो चार प्रकारको आत्मिक प्रबन्धभित्र जब पनि त्यो मान्छे आउँछ, बाइबलले भन्छ उसले आत्मिक घर बनाउँदै लगिरहेको हुन्छ भन्छ बाइबलले। उसले आफ्नो, बाइबलले भन्छ तपाईँले मेरो शरीर घर हो भनेर भन्छ बाइबलले, होइन, डेरा भनेर भन्छ। अब यो शरीर जो पनि छ यसले परमेश्वरको राज्यमा हकदार बन्न पाउँदैन। मासु र रगत परमेश्वरको राज्यको हकदार हुँदैन। अब यो शरीर बदलिन पर्यो नि त, यो शरीर बदलिन पर्यो नि। अब यो चार प्रकारको परमेश्वरको आत्मिक प्रबन्ध आत्मिक मान्छेको लागि गरिदिँदा हुँदी यो चार प्रकारको प्रबन्धभित्र मान्छे तपाईँ नि म आउँदा आउँदी चाहिँ तपाईँ नि मैले एउटा घर निर्माण यो शरीरलाई बदालेर यो शरीरलाई हामीले एउटा के बनाउँदै गरेका हुन्छौँ? आत्मिक घर निर्माण गर्दै गरेको। यस कारणले पहिलो पत्रुसको किताब 2 अध्याय यसको सायद 5 पदमा हुनपर्छ यो कुरा गरेको हामी परमेश्वरको वचनमा पाउँछौँ। आउनुहोस् त, पहिलो पत्रुसको किताब 2 अध्याय 5 पद, यस पढिदिनुहोस् त।
तिमीहरू पनि जिउँदा पत्थरहरू जस्तै एउटा आत्मिक घर अर्थात् प्रभु यीशुद्वारा परमेश्वर कहाँ ग्रहण योग्य आत्मिक बलिदानहरू चढाउनको निम्ति एउटा पवित्र पुजारीको समाज बनिँदै जान्छौ।
है, अब यो शरीर जो पनि छ बदलेर, यो शारीरिक घर जो पनि छ यो बदलेर यो 5 प्रकारको परमेश्वरको प्रबन्धभित्र जब पनि आउँछ, यो बदलिकन के भयो? आत्मिक घर भयो। अब यसले आत्मिक घर बनिँदै जान्छ। तपाईँ मैले परमेश्वरको खान, परमेश्वरले प्रिपेयर गरेर तयार पारिदिएको आत्मिक भोजन पिए लिएर, है, परमेश्वरले तयार पारिदिनु भएको त्यो आत्मिक स्तुति गान अथवा आत्मिक बातचितहरू गर्दै, है, परमेश्वरले तयार पारिदिनु भएको त्यो आत्मिक आशिषहरूलाई लिँदै, परमेश्वरले तयार पारिदिनु भएको त्यो आत्मिक कुराहरूलाई हाम्रो जीवनमा अनुभव गर्दै जब तपाईँ म आइरहेका हुन्छौँ, तब तपाईँ मैले एउटा घर, आत्मिक घर हाम्रो जीवनलाई बदालेर बनाइरहेका हुन्छौँ, जो चाहिँ परमेश्वरको निम्ति के हुन्छ? सुयोग्य आत्मिक बलिदान हुन्छ। अनि बाइबलले भन्छ यो आत्मिक घर जब बनिसक्छ नि, परमेश्वरले लाने चाहिँ शरीर होइन, के लानुहुन्छ? आत्मा पनि होइन। बाइबलले भन्छ आत्मिक भन्छ। आउनुहोस् त पहिलो कोरिन्थी किताब 15 अध्यायमा यो कुरा हामी पाउँछौँ। 15 अध्याय म एकछिनै म यहाँ हेर्छु ल पदलाई। पहिलो कोरिन्थी किताब 15 अध्यायको यहाँनिर 15 अध्यायको तपाईँले पढ्न पर्ने रहेछ 46 पदलाई एकछिनै 46लाई पढ्नुहोस् त, होइन 44 पढिदिनुहोस् बुझिहाल्छ, 44लाई पढिदिनुहोस् बुझिहाल्छ।
एउटा प्राकृतिक शरीर छाडिन्छ, एउटा आत्मिक शरीर बौराइन्छ।
त्यति मात्रै पढ बुझिहाल्छ है। परमेश्वरले लिएर जाने, परमेश्वरको राज्यमा लिएर जाने चाहिँ कुन चाहिँ शरीर रहेछ भन्नुहोस् न? आत्मिक शरीर। अब फाइनल्ली यो शरीर परमेश्वरले नेचुरल प्राकृतिक शरीरलाई प्रभुले उद्धार गरेर आत्मा दिएर आत्मिक मान्छे बनाएर आत्मिक खान्कीहरू प्रबन्ध गरिदिएर यो मान्छेलाई एउटा आत्मिक घर बनाउनु, मान्छे बदलिएर जब एउटा आत्मिक घर हुन्छ, यो शरीर जब एउटा आत्मिक घरमा बदलिन्छ, परमेश्वरले उठाउने चाहिँ शरीर शारीरिक शरीर होइन, के शरीर हो? आत्मिक शरीर। यसै कारणले गर्दाखेरि तपाईँ मैले आत्मामा उन्नति गर्न आवश्यकताको कारण यो हो। हामीले आत्मिक उन्नति गर्नुको कारण, हामीले हाम्रो जीवनलाई आत्मिक शरीरको रूपमा बदल्नुको त कारण चाहिँ यो हो। प्रभु जब आउनुहुन्छ, प्रभुको आगमन जब हुन्छ, तब तपाईँ म उठाइने बेलामा हाम्रो शरीर केमा बदलिसकेको हुनुपर्छ? आत्मिक शरीरमा बदलिसकेको हुनुपर्छ। तब मात्र प्रभुको त्यो पुनरुत्थानमा, प्रभुले जब पनि तपाईँ उहाँको रेजुरेक्सनमा, उहाँको त्यो प्रभुले जुन पनि पहिलो उहाँको उयसमा आगमनमा तपाईँ मलाई के गर्न सक्नुहुन्छ? लान सक्नुहुन्छ। तर तपाईँ मैले यो पृथ्वीमा शरीरमै हामीले हाम्रो जीवनलाई जियौँ भने हामीले के गर्न सक्दैनौँ? प्रभुको त्यो पनि ऱ्याप्चर जब पनि हुन्छ, है, प्रभुको आगमन जब पनि हुन्छ, दोस्रो आगमन जब पनि प्रभुको हुन्छ, त्यो आगमनमा तपाईँ म के गर्न सक्दैनौँ? उठाइन सक्दैनौँ। किनभने हाम्रो शरीरले के ओर्न सकेको छैन, के बदलिन सकेको छैन? आत्मिक मान्छे, आत्मिक शरीर बदलिन सकेको छैन। यसै कारणले गर्दा यहाँ अब मैले कुरा गर्न लागिरहेको छु, यो त उसो इन्ट्रोडक्सनमै यति टाइम गइहाल्यो हो, अब खास पार्ट त आएकै छैन। खास पार्ट बारेमा बताउनु पाएन भने पनि केही छैन, एउटै कुरा मात्रै भन्नु पायो भने पनि, बताउनु पायो भने पनि काफी हो। यूहन्नाले गायसलाई यसरी हेरी पठायो। यसरी हेर्दा त उसको शरीरमा उसले शारीरिक उसको उन्नति कम्ती छ त्यहाँनिर। बल्ल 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 उसले उठ्ने मौका पाइरहेको छ, सायद ऊ गरिब थियो कि है, कुनै कस्तो अवस्थामा थियो गायस। तर त्यस्तो वातावरणमा पनि उसले उसको आत्मिक जीवनलाई प्रभुदास यूहन्नाले के गर्यो? निहाल्यो। यो मान्छेले त आफ्नो जीवनलाई एउटा आत्मिक घरको रूपमा के गरिसकेको छ?
बदलिसकेको। उसको जीवनमा, दिनहुँको जीवनमा उसले आत्मिक उन्नति गर्दै गरेको, आत्मिक मान्छे बन्दै गरेको, आत्मिक उन्नतिमा गइरहेको। अब यो प्रभु जब आउनुहुन्छ उसलाई लिनको लागि, ऊ अब प्रभुमा जानको लागि एउटा आत्मिक घर बनिसकेको छ। प्रभुले उठाएर लाने त्यो आत्मिक घर ऊ बनिसकेको छ। प्रभुको दासले के गर्नुभयो? देख्नुभयो। यसै कारणले गर्दा बाइबलमा हामी 5 प्रकारले हामीले आत्मिक उन्नति, मण्डलीमा आत्मिक मान्छे, शारीरिक मान्छे भनेर धेरै भनिन्छ, तर बाइबलले कसलाई आत्मिक र कसलाई शारीरिक भन्छ बाइबलले बताउँछ। आज हामीले हेर्न चाहेका थियौँ तर नभ्याउने रहेछ, एउटा या दुईटा जति भ्याउँछ हामी त्यति चाहिँ हेरिराखौँ। अब आत्मिक उन्नति भनेको के हो? जस्तै गायसले आत्मिक उन्नति गरेको कुरा यहाँनिर हामीले पढ्यौँ। अहिले हामीले पनि पढ्यौँ कि हामीले पनि आत्मामा हामीले के गरेको हुनुपर्दो रहेछ? उन्नति गरेको हुनुपर्दो रहेछ। हामी पनि आत्मिक शरीरमा बदलिएको हुनुपर्दो रहेछ भन्ने कुरा हामीले के गरेका छौँ अहिले हामीले पढ्यौँ। किनभने यो आत्मिक शरीरलाई मात्रै जो आत्मिक घर बनिसकेको छ, प्रभुको आगमनमा यो शरीरलाई के गर्छ? उठाउँछ भन्ने कुरा हामीले हेरेका थियौँ। अब हाम्रो मनमा एउटा प्रश्न हुनसक्छ, म कसरी चाहिँ यस्तो संसारमा आत्मिक कुरा प्रभुले प्रबन्ध त गरिदिनु भयो नि, तर जिउनुमा कहाँ पर्छ? शरीरमा जिउन पर्छ, संसारमा जिउन पर्छ। मैले कसरी आत्मिक उन्नति गर्ने त? मैले के गर्दा चाहिँ मैले आत्मिक उन्नति गर्न सक्छु त भन्ने हाम्रोमा प्रश्न हुन्छ। यसको 5वटा जवाब छ। अच्छा, के गर्नु? जवाब बताउँ। पहिलो जवाब अर्थात् पहिलो आत्मिक उन्नति गर्ने प्रक्रिया भनौँ, प्रोसेस भनौँ या बुँदा भनौँ है। यहाँनिर यो पहिलो कोरिन्थी किताब 14 अध्याय, पहिलो कोरिन्थी किताब 14 अध्याय तपाईँले पढ्न पर्ने रहेछ। माफ गर्नुहोस् है, पहिलो कोरिन्थी किताब 14 अध्यायको 13 अध्याय, एकछिन, पहिलो कोरिन्थी किताब 14 अध्यायको तपाईँले पढ्न पर्ने रहेछ 37 पदलाई, 37लाई पढिदिनुहोस्।
यदि कुनै मानिसले आफूलाई भविष्यवक्ता हुँ वा आत्मिक हुँ भन्ने सम्झन्छ भने जुन कुराहरू म तिमीलाई लेख्दछु ती प्रभुको आज्ञाहरू हुन् भनी उसले स्वीकार गरोस्।
है, आत्मिक उन्नति गर्ने तरिका चाहिँ के रहेछ भनेर भन्दाखेरि चाहिँ तपाईँ नि मैले परमेश्वरको आवाज जब पनि सुनिरहेका हुन्छौँ, परमेश्वरको वचन जब सुनिरहेका हुन्छौँ, यो चाहिँ परमेश्वरको आज्ञा मेरो लागि हो भनेर एक्सेप्ट जसले गर्छ, ग्रहण जसले गर्छ, यसले चाहिँ तपाईँले मलाई के गर्दो रहेछ? आत्मिक उन्नतिमा अगाडि बढाउँदो रहेछ। यो पहिलो खुड्किलो भयो, पहिलो पोइन्ट भयो। बुझ्नुभयो नि है? परमेश्वरको आवाज जस्तै अघि हामीले उपासनाको वचन सुन्यौँ, मेचको वचन सुन्यौँ, यो वचन जब हामी सुनिरहेका हुन्छौँ, यो वचनलाई तपाईँले मैले यो मेरो लागि परमेश्वरले गर्नुभएको आज्ञा हो भन्ने कुरालाई जब तपाईँले मैले यो कुरालाई चाहिँ मेरो परमेश्वरको आज्ञाको रूपमा हामी लिन्छौँ नि, यसले चाहिँ के गर्छ? तपाईँले मलाई आत्मिक मान्छेमा हामीलाई बदल्दै लान्छ। हामीले आत्मिक उन्नति गर्नको लागि चाहिँ यो कुरा चाहिँ के छ? नितान्त आवश्यक छ। किन भनेर भन्दा हुँदै चाहिँ परमेश्वरको आज्ञा चाहिँ तपाईँ मेरो निम्ति के हो भन्छ बाइबलले। पहिला व्यवस्था विवरण किताबमा हामी यो कुरालाई के गर्न सक्छौँ? देख्न सक्छौँ। व्यवस्था विवरण किताब 11 अध्याय, व्यवस्था विवरण किताब 11 अध्याय तपाईँले पढ्न पर्ने रहेछ 27 पदलाई।
आज मैले तिमीहरूलाई आज्ञा गरेका परमप्रभुको आफ्ना परमेश्वरको आज्ञाहरू तिमीले पालन गर्यौ भने तिमीहरूले आशिष पाउनेछौ।
यो आज्ञा भनेर किन लिनु मैले? परमेश्वरको आवाजलाई आज्ञा भनेर किन लिनु? मैले किन विश्वास गर्नु? मैले किन आज्ञाको रूपमा ग्रहण गर्नु भनेर भन्दा चाहिँ परमेश्वरको आज्ञाले चाहिँ तपाईँले मलाई के बनाउँदो रहेछ? के दिँदो रहेछ? आशिष दिँदो रहेछ। आशिषले तपाईँले मलाई आत्मिक आशिष हो, अघि हामीले सुनिहाल्यौँ होइन, आत्मिक आशिष हो, यसले हामीलाई के गर्न सक्छ? आत्मामा बदल्न सक्छ। यो पहिला कुरा। दोस्रो कुरो, परमेश्वरको आज्ञाले तपाईँले मलाई व्यवस्था विवरण किताब 28 अध्यायमा आउनुहोस् न। 28 अध्यायको तपाईँले पढ्न पर्ने रहेछ। व्यवस्था विवरण किताब 28 अध्याय तपाईँले कहाँ पढ्न पर्छ भने नि, एकछिन पर्खिनुहोस् है त। व्यवस्था विवरण किताब 28 अध्यायको तपाईँले पढ्न पर्ने जग्गा चाहिँ कहाँ हो भने, अच्छा 9 पद रहेछ, पढिदिनुहोस् त। व्यवस्था विवरण किताब 28 अध्यायको 9 पदलाई।
तिमीले परमप्रभु तिम्रा परमेश्वरको आज्ञाहरू पालन गर्यौ र उहाँको मार्गहरूमा हिँड्यौ भने उहाँले तिमीसँग कसम खानुभए अनुसार परमप्रभुले तिमीलाई आफ्ना निम्ति एउटा पवित्र जातिको रूपमा स्थापित गर्नुहुनेछ।
दोस्रो कुरो, परमेश्वरको आज्ञाको रूपमा परमेश्वरको वचन जब पनि आउँछ, परमेश्वरको आज्ञाको रूपमा तपाईँले मैले जब यसलाई ग्रहण गर्छौँ, मलाई पवित्र जातिको रूपमा के गर्छ? स्थापित गर्छ। Established as a holy nation. है, तपाईँ मेरो जीवनलाई यो त पवित्र हो भनिकन परमेश्वरले के गर्नुहुन्छ? ठोकुवा लगाउन सक्नुहुन्छ। एउटा यो त पवित्र मान्छे हो भनिकन हामीले ठोकुवा लगाउन सक्छ। किन? हामीले परमेश्वरको वचनलाई के भनेर ग्रहण गर्दैछौँ? परमेश्वरको आज्ञा भनेर ग्रहण गरिरहेका छौँ। यसै कारणले गर्दा प्रभुले तपाईँले मलाई सहायता गर्नुहुन्छ। तेस्रो कुरो, परमेश्वरको आज्ञाको बारेमा यो पहिलो इतिहासको किताबमा हामी यसलाई के गर्न सक्छौँ? देख्न। पहिलो इतिहास किताब 28 अध्यायमा हुन सक्छ। आउनुहोस् त, पहिलो इतिहास किताब 28 अध्याय, पहिलो इतिहासको किताब 28 अध्याय तपाईँले पढ्नुपर्ने रहेछ। 28 अध्यायको 8 पदमा पढिदिनुहोस्।
यसकारण अब परमप्रभुको समुदाय सारा इजरायलको दृष्टिमा र हाम्रा परमेश्वरको सुनाइमा परमप्रभु आफ्ना परमेश्वरका सबै आज्ञाहरू पालन गर अनि तिनको खोजी गर र तिमीहरूले यो असल देश आफ्नो अधिकारमा लिन सक।
है, यहाँनिर देख्दछौँ परमेश्वरको आज्ञालाई जब तपाईँ मैले परमेश्वरको वचनलाई परमेश्वरको आज्ञाको रूपमा जब पनि ग्रहण गरिरहेका हुन्छौँ, यसले तपाईँ मलाई परमेश्वरको राज्यलाई पोजेस गर्नको लागि, ग्रहण गर्नको लागि, त्यसमाथि अधिकार गर्नको लागि हामीलाई के गर्दो रहेछ? यसले सहायता पुर्याउँदो रहेछ। है, तपाईँ मैले परमेश्वरले तपाईँले मेरो राखिदिनु भएको जुन पनि अधिकार छ, इनहेरिटेन्स जो पनि छ, त्यसलाई हामी के गर्न सक्दो रहेछौँ? प्राप्त गर्न सक्दो रहेछौँ। यसै कारणले गर्दा आज यसले तपाईँले मलाई के को लागि सहायता पुर्याउँछ? आत्मिक मान्छे बन्नमा यसले के पुर्याउँछ? हामीलाई सहायता पुर्याउँछ। अनि चौथो कुरा, लुका किताब 1 अध्यायको तपाईँले पढ्नुपर्ने रहेछ 6 पदमा। पढिदिनुहोस् त, लुका किताब 1 अध्याय 6 पद। लुका 1 अध्याय 6 पदमा।
अनि ती दुवैजना परमेश्वरको दृष्टिमा धर्मी थिए अनि प्रभुका सबै आज्ञा र विधिहरूमा निर्दोष भई हिँड्थे।
धर्मी थिए। है, त्यहाँनिर देख्दछौँ चौथो कुरा, परमेश्वरको आज्ञालाई पालन गर्दा हुँदै अथवा परमेश्वरको आज्ञाको रूपमा परमेश्वरको वचनलाई परमेश्वरको आज्ञा हो भनेर लिँदा हुँदै यो मान्छेहरू दिनहुँ के हुँदै गएछ? धर्मी हुँदै गएछ, है, राइचियस हुँदै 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 गएछ। यसै कारणले गर्दा अब अर्को अरू मैले हेरिनँ है, परमेश्वरको आज्ञालाई जब पनि तपाईँ मैले परमेश्वरको आवाज जब पनि आउँछ, परमेश्वरको आज्ञाको रूपमा जब पनि हामी यसले लिन्छौँ, यसले तपाईँ मलाई परमेश्वरको दृष्टिमा धर्मी ठहराउँदै ठहराउँदै लान्छ। है, यसरी तपाईँ मलाई के गर्छ? यसले आत्मिक उन्नति हाम्रो जीवनमा दिन्छ। यस्तो प्रकारले तपाईँ म आत्मामा उन्नति गर्दै गइरहेको अनुभव हामी के गर्न सक्छौँ? गर्न सक्छौँ। यो पहिला कुरा भयो, First step to become a spiritual man, अर्थात् स्पिरिचुअली हामी प्रस्पर हुनको लागि चाहिँ this is first step. Second step पढिराख्छु, बन्द पनि गरिदिन्छु, अरू तिनवटा चारवटा म तपाईँहरूलाई बताउँदिनँ, आफै स्टडी गर्नु होला है। पहिलो कोरिन्थी किताब 2 अध्याय, पहिलो कोरिन्थी किताब 2 अध्याय तपाईँले पढ्न पर्ने हुन्छ, सायद 15 पदमा हुनुपर्छ। आउनुहोस् त, पहिलो कोरिन्थी किताब 2 अध्याय, पढिदिनुहोस् 15 पदलाई।
तर आत्मिक मानिसले सबै कुराहरू जाँच्दछ, तर पनि ऊ आफै चाहिँ कोही मानिसद्वारा जाँचिँदैन।
अच्छा, इङ्ग्लिसमा पढिदिनुहोस् त एकजनाले, कसैले? First Corinthians 2:15.
But he is spiritual, judgeth all things, yet he himself judged of no man.
He that is spiritual भन्छ है, जो चाहिँ आत्मिक छ उसले सबै कुराहरू के गर्छ? जाँच गर्छ भन्छ। अनि मिठो कुरा चाहिँ के लेख्दैछ भने आफै चाहिँ कुनै कुराद्वारा के गरिन सक्दैन? जाँचिन सक्दैन। कस्तो दामी कुरा हामी यहाँ देख्छौँ। हेर्नुहोस्, आत्मिक मान्छेले आफ्नो जिन्दगी यसरी जिउँदो रहेछ, उसलाई औँल्याउनु कसैले पनि के गर्दैन रहेछ? सक्दैन रहेछ। बुझ्नुभयो कुरा? आत्मिक मान्छे चाहिँ त्यो, आत्मिक उन्नति चाहिँ त्यो, आत्मिक मान्छे चाहिँ त्यो रहेछ जसले सबै कुरा के गर्छ? जाँच्दो रहेछ, कि कहाँ ठिक कहाँ नठिक सबै जाँच्दो रहेछ। आफैलाई चाहिँ उसले के राख्दो रहेछ? चोखो राख्दो रहेछ। कसैले पनि उसलाई फल्ना त बोल्नै जान्दैन, फल्ना त त्यस्तो भन्नै जान्दैन, फल्ना त यस्तो, ढिस्का त त्यस्तो भन्नै सक्दैन, त्यो जग्गै राख्दैन रहेछ आत्मिक मान्छेले। किन भनेर भन्दा हुँदै चाहिँ त्यो 14 पदले यसको क्ल्युलाई के गरेको छ? बताएको छ। पढिदिनुहोस् त 14 पदलाई।
तर शारीरिक मानिसले परमेश्वरको आत्माको कुराहरू ग्रहण गर्दैन, किनकि ती उसका निम्ति मूर्खता हुन्, न त उसले ती जान्न नै सक्छ, किनकि ती आत्मिक रीतिले जाँचिन्दछ।
है, जाँच्ने काम चाहिँ कसरी गरिनु पर्दो रहेछ? आत्मिक रीतिले जाँच्ने काम गर्न पर्दो रहेछ है। हामीले कुनै पनि मान्छेलाई, मैले मोजेसलाई हेर्दा हुँदी यसको शरीरलाई हेरेर मैले जाँच गर्न मिल्दैन रहेछ। ठक्क मैले के लगाइहाल्नु पर्दो रहेछ? चस्मा लगाइहाल्नु पर्दो रहेछ। यसरी हेरिहाल्नु पर्दो रहेछ। के को चस्मा? आत्मिक चस्मा लगाइहाल्नु पर्दो रहेछ। हो, अहिले मैले तपाईँलाई यो लगाएर ब्लर देख्दैछु, तर मैले यो हेर्दा चाहिँ फेरि क्लियर देख्छु, किनभने यो रिडिङ ग्लास हो नि त है। त्यसले गर्दा प्रियहरू हो, मैले बाइबल राम्रो पढ्नु हो भने मैले के लाउनु पर्यो? अब चस्मा लाउनु पर्यो। हामीले एका दुस्रालाई हेर्दाखेरि हाम्रो आँखामा, आत्मिक आँखामा के लगाउनु पर्यो? आत्मिक जीवन लगाउनु पर्यो, आत्मिक ग्लास लगाउनु पर्यो, अनि त्यसरी हेर्न पर्यो। आत्मिक मान्छेले अहिले अब त्यो जवाब थियो, अझै तिनवटा थिए कि त्यो बताउँदिनँ किनभने टाइम जाने रहेछ है। यति चाहिँ बुझिराखौँ, यो आत्मिक मान्छे चाहिँ अरूद्वारा दोषाइने जग्गै उसले राख्दैन रहेछ। किनभने यहाँनिर नि त्यो 4 अध्यायमा आउनुहोस् त, 4 अध्यायको 3 पदमा यो कुरा गरेको हामी पाउँछौँ। 4 अध्यायको 3 पदमा हुनसक्छ, लु पढिदिनुहोस् त।
तर तिमीहरूद्वारा र मानिसको न्यायद्वारा मेरो जाँच गरिनु चाहिँ मेरो निम्ति एकदमै सानो कुरा हो। म आफै पनि आफैलाई जाँच गर्दिनँ,
तर 4 पद।
किनकि कुनै पनि विषयमा आफू दोषी भएको मलाई थाहा हुँदैन। तर पनि यस कुराले म धर्मी ठहरिँदिनँ, तर मलाई जाँच गर्नुहुने चाहिँ प्रभु हुनुहुन्छ।
कस्तो दामी कुरा गर्छ है। मान्छेले आफ्नो दोष चाहिँ देख्दैन अरे नि त। यहीँ लेखेको छ, अहिले पढेको पढेन हामीले, आफ्नो गल्ती देख्दैन, आफ्नो दोष देख्दैन भन्छ। मान्छेले मलाई जाँचेर फल्ना त यस्तो है भनेर भन्छ भने त त्यो उसले देखेर भन्यो होला, ठिकै होला भन्छ। तर यहाँनिर भन्छ म यो कुरादेखि डराउँछु, परमेश्वरले मलाई जाँच गर्दाखेरि म डराउँछु भन्छ। आत्मिक मान्छे चाहिँ यस्तो हुन्छ है। यस कारणले तपाईँ नि म अरूको न्याय गर्ने होइन, अरूलाई तुच्छ ठानेर न्याय गर्ने होइन, तर तपाईँ नि म आफैले आफूलाई हेरेर आत्मिक मान्छेले आफैले आफूलाई चोखो राख, कसैले पनि मलाई दोस्याउनु नसकोस्, औँल्याउनु नसकोस्, दाग देखाउन नसकोस्, दोष देखाउन नसकोस् भनेर उसले आफैले आफूलाई के गर्छ, परमेश्वरले पो मलाई जाँच्नुहुन्छ भनिकन त्यो डर राखिकन उसले आफ्नो जीवन बिताउँछ। अनि अरूलाई पनि यसरी के गर्दैन, दोस्याउँदैन। कतिजना त्यस्तो हुन्छ नि होइन, अरूलाई मात्रै भन्ने, त्यही कुरा आफूले गर्दा चाहिँ फेरि एक्सेप्टै नगर्ने, त्यस्तो हेबिट हुन्छ नि। आत्मिक मान्छे त्यस्तो हुँदैन रहेछ है। यस कारण प्रभुले सहायता गरेको यति नै हेरौँ ल, टाइम निकै गइहाल्छ फेरि है, बेसी हेऱ्यो भने फेरि अहिले अनुहार भाँचिँदै जान्छ होला नि है।